मलाई आजभोलि बल्ल रियलाइज भयो कि फुड भ्लगिङ गर्न कति गाह्रो हुँदो रहेछ, किनभने फुड भ्लगिङको लागि धेरै पैसा खर्च हुन्छ नि त।
किन त्यही भएर
मैले आज नयाँ आएर केही सस्तो ट्राई गरिदिउँ न भनेर करेन्ट नुडल्ससँग चिकन ग्रेभी बनाएर खाएँ। All right guys, welcome to my mini vlog. आए तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। आज चाहिँ मेरो कलेज छ, त्यही भएर म बिहान बिहान उठेर फ्रेस भएर छिटछिटो कलेजतिर लागेँ। कलेज गएर 2-3 घन्टा पढिसकेपछि मलाई पनि एकदमै भोक लाग्न थाल्यो।
कलेज
भोक लागेपछि केही न केही त खान परिहाल्यो, त्यही भएर मैले साथीहरूलाई पनि सोधेँ भोक लाग्यो कि भोक लागेन भनेर।
भोक
साथीहरूले मलाई केही नभनिकन डाइरेक्ट क्यान्टिनतिर लग्यो। त्यही भएर मैले ओहो आज यिनीहरूले मलाई सरप्राइज पार्टी दिन लागेको भनेर सोचेको।
त्यही
अनि मेरो एउटा साथीले सबैको लागि समोसा तरकारी अर्डर गर्यो। अनि हामी सबैजना गफ गर्दै रमाइलो गर्दै खान थाल्यौँ।
अनि
अनि बिल तिर्ने बेला त केटाहरूले सबैजनाले पैसा निकाल भन्न थाल्यो।
अनि
अनि म त सक भएर 40 रुपियाँ निकालेर दिएँ।
अनि
अनि यसले अनि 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 घरिघरि किन भनिरह भनेर सोच्नु भइरह होला।
अनि
अनि मलाई बानी परिसक्यो त अब कसरी छुट्याउने त।
अनि
10:30 बजीतिर कलेज छुट्टी भयो, त्यसपछि म घरतिर आएँ। बिहान समोसा तरकारी खाएको भएर मलाई भोक पनि लागेको थिएन, त्यही भएर मैले आफै कफी बनाएर खान थालेँ।
बिहान
कफी खाइसकेपछि त मलाई एकदमै एनर्जी आयो, त्यही भएर मैले छिटछिटो काम गर्न थालेँ। सबैभन्दा पहिला त मैले गाईको लागि कुडो बसाल दिएँ। कुडो पाक्दै गर्छ गरे भनेर मैले त्यति बेरसम्म चाहिँ पराल थुत्न थालेँ। त्यतिकोमा कुडो पनि पाक्यो अनि मैले पानी दिएर पराल पनि दिएँ। गाईले पराल खाएको देखेर त मेरो पनि मुखबाट पानी आउन थाल्यो। मैले बिहान भात खाएको थिएन नि त, त्यही भएर मैले छिटछिटो त्यो भातलाई भुटेँ। तपाईँहरूलाई भुटेको भात मनपर्छ कि मन पर्दैन कमेन्ट गर्नु होला। मलाई त एकदमै बब्बाल लाग्छ। खाएर मात्र भएन, काम पनि गर्न परिहाल्यो। त्यही माथि दिदीले बिहान खाएको भाँडाहरू कुनै पनि माझ्नु भएको थिएन।
त्यही भएर
मैले यति धेरै भाँडा माझेँ कि मेरो कालो हात नि गोरो भयो। हल्का फुल्का बाँकी बचेको काम गरेर भ्याइसकेपछि म चाहिँ रेडी भएर लागेँ डान्स क्लासतिर। डान्स क्लास चाहिँ 4 बजीबाट 6 बजीसम्म हुन्छ, त्यही भएर म 6 बजीतिर डान्स क्लास भ्याएर फर्केँ। अनि आउने बेला दाइले मेरो लागि मासु लिएर आइजे भन्नुभएको थियो, त्यही भएर मैले दाइको लागि र मेरो लागि मासु लिएर गएँ। दाइको घर गएर मासु पुऱ्याइदिएँ।
अनि
आउने बेला चाहिँ भाउजूले अलगै किसिमको खानेकुरा दिनुभयो। त भात जस्तै रहेछ, खाएको त एकदमै मिठो भएको थियो, भात भन्दा नि बढी नै।
हेरेको मम्मी
मम्मी चाहिँ केही इम्पोर्टेन्ट कामको लागि बाहिर हुन्छ, अहिले चाहिँ दिदी र म मात्र छौँ। हामी दुईजना अलिअलि अल्छी अल्छी किसिमको मान्छे हो नि त, त्यही भएर मेरो दिमागमा मासुसँग के खाने भनेर खुरापाती आइडिया आयो।
फेरि त्यही
मसँग धेरै पैसा पनि थिएन, त्यही माथि मेरो फेभरेट भनेको चाउचाउ।
मसँग
अनि तपाईँहरूलाई थाहा नै होला म चाहिँ एकदमै बब्बाल मासु लभर, त्यही भएर मैले आज चाउचाउ र मासुलाई मिसाएर खाने भनेर सोचेँ।
त्यही हो।
अनि दिदीलाई भनेको नि दिदीले हुन्छ भन्नुभयो।
अनि भयो
अरू बेला चाहिँ मैले जेसँग नि चिकनलाई चाहिँ फ्राई गरेर मिसाएर खाने गर्थेँ, त्यही भएर मैले आज केही नयाँ ट्राई गरिदिउँ न भनेर चाउचाउको सबै मसलाहरू निकालेर चिकन ग्रेभीमा हालिदिएँ अनि चाउचाउ मिसाएर खान थालेँ। कस्तो हुन्छ होला भनेर हल्का फुल्का डर पनि लागिरहेको थियो, किनभने फर्स्ट टाइम यसरी ट्राई गरेको हो नि त।
कस्तो एक आज।
एकदमै बब्बाल मिठो भएको थियो। आजको लागि यति नै, तपाईँहरूलाई भेट्छु म अर्को मिनी भ्लगमा। Bye bye.